नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई बुझाएको पत्रको बचाउ गर्दै त्यसको विरोध गर्नुको कुनै कारण नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा वरिष्ठ नेता पौडेलले निर्वाचनमा पराजयपछि सभापति देउवालाई बुझाएको लिखित धारणासहितको पत्रको बचाउ गर्नुभएको हो। जारी केन्द्रीय कार्यसमिति बैठकमा संस्थापक पक्षीय नेताहरूले लिखित धारणामा उल्लेखित शब्दहरूको कडा आलोचना गरेपछि पौडेलले बचाउ गरेको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिए। गत फागुन 13 गते बसेको केन्द्रीय कार्यसमिति बैठकमा वरिष्ठ नेता पौडेलले निर्वाचनमा नेतृत्वकै कारण पराजय बेर्नु परेको उल्लेख गर्दै सभापति देउवालाई लिखित पत्र दिनुभएको थियो। उहाँले पार्टीभन्दा बाहिर लैजानका लागि पत्र सभापतिलाई बुझाइएको जिकिर समेत बैठकमा गर्नुभएको छ। शुक्रबारको बैठकको सुरुवातमै बोलेका गच्छेदारले नेपाल लोकतान्त्रिक फोरमलाई काङ्ग्रेसमा विलय गराउँदा भएका सहमति अनुसार आफूले पार्टीमा भाग पाउनुपर्ने माग गर्नुभयो। दुई नेताले धारणा राखेपछि काङ्ग्रेसको जारी केन्द्रीय कार्यसमिति बैठक शुक्रबारका लागि स्थगित भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको निर्वाचनको समीक्षामा केन्द्रित रहेको बैठक आज पनि जारी रह्यो। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले, त्योभन्दा अगाडि नेपाली कांग्रेसका अर्का नेता विजय गच्छदारले आफ्नो विचारहरू आजको बैठकमा राख्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेस पार्टीलाई पारदर्शी ढङ्गले विधानले दिएको दायराभित्र रहेर अधिकतम समन्वय सहमति निर्माण गरेर नवीन जागरणका साथ लिएर जानुपर्छ भन्ने अभिव्यक्ति राख्नु भएको छ। त्यस्तै विजय गच्छदारले आफ्नो पार्टी फोरम नेपाली कांग्रेससँग एकीकरण गर्दै गर्दा जे जस्ता सल्लाह सहमति भएको थिए त्यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गरौँ भन्ने आग्रह सँगैमा उहाँले नेपाली कांग्रेस पार्टीभित्र रहेका या नेपाली कांग्रेस पार्टी छोडेर गएका सबै पुराना साथीहरूलाई एकताबद्ध भएर नेपाली कांग्रेसलाई नवीन ऊर्जा दिएर अगाडि बढौँ र त्यसको लागि अपिल गरौँ भनेर आग्रह गर्नुभएको छ। केन्द्रीय कार्य समितिको जारी बैठक आज भोलि बस्ने गरी टुङ्गिएको छ र अब बस्ने बैठकमा पार्टीको महामन्त्रीज्यूले पार्टीको तर्फबाट पारित गर्ने प्रस्तावहरूको बारेमा देशभरिबाट आएको सुझावहरू, केन्द्रीय कार्य समितिमा व्यक्त अवधारणाहरू सबैलाई समाविष्ट गरेर अहिलेको सन्दर्भमा नेपाली कांग्रेसले लिने नीतिको बारेमा, कार्यक्रमहरूको बारेमा, वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा, राजनीतिक दलहरूसँगको सहकार्यको सम्बन्धमा, मित्र राष्ट्रहरूसँगको सम्बन्धको बारेमा, समग्रताको बारेमा उहाँले धारणाहरू राख्नुहुनेछ लिखित रूपमा। र महासमितिको बैठकको मिति, जिल्ला सभापतिहरूको भेला, राष्ट्रव्यापी रूपमा प्रशिक्षणका कार्यक्रमहरू, भातृ संस्थालाई नवीन जागरण, नवीन ऊर्जा दिने कार्यक्रमहरू, यी सबै कुराहरू महामन्त्रीको प्रतिवेदन मार्फत आउनेछ। त्यसलाई पारित गरिसकेपछि पार्टीका आदरणीय सभापतिज्यूले आफ्नो मन्तव्य दिनुहुनेछ र त्यसपछि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक देशभरिका साथीहरूलाई नवीन ऊर्जा सन्देश प्रवाह गर्दै बडा एकताबद्ध ढङ्गले टुङ्गिनेछ।
शनिबार महामन्त्रीको राजनीतिक प्रतिवेदन पारित गर्दै बैठक सम्पन्न हुने जनाइएको छ। महासमिति बैठक र जिल्ला सभापतिहरूको भेलाको मिति तोक्नुका साथै सरकारलाई हेर्ने दृष्टिकोण र पार्टी सुधारको अभियान समेत शनिबार सार्वजनिक गर्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठक लगत्तै पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिने तयारी भइरहेको काङ्ग्रेसले जनाएको छ।